गोविन्दे मेरो के छ रे? हो थाहा रहेछ त अनुहारमा पर्या। ड्युटी कडा गर, ड्युटी कडा गर, फेरि मेरो रिसमा पर्लास् नि त। ल गइहाल, ड्युटी कडा गर जा। के अनुहारमा पर्या होइन, कति मेकअप गर्नु पर्यो कि? अनि तिमी कहाँ जानु लाग्यो र आज? किन यस्तो हप्काएको नि के? नहप्काउ न, जति माया गर्ने नपुग्ने त्यही चिकन चिल्लीले भड्का होला नि तिमीलाई। अनुहार त पर्या, मलाई त यिनको भरै छैन भाइ। फेरि त्यही चट्याङ मास्टरसँग जान्छ कि क्या हो यो? अनुहार त पर्या। फेरि हेर भने नभने यो अनुहार नपर्या। हे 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 आचार्य भूषाल हेर दिलीप पनि गोविन्दे आज मेरो साथमा। इन्टरभ्यू राम्रै हुँदैछ आजको रातमा। ए इन्टरभ्यू राम्रो दिन्छ जीवन साथी सँगै छे आज मेरो साथमा। हे भन तिमीलाई के मुस्कान सुहाउँदैन, नसुहाए नि सौता चाहिँ ल्याउँदैन। नारायण थानमा गीत कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ जम्का भयो भेट। ए किरण केसी भन्छन् हेर जिरे खोर्सानीमा हेर त मकै। किरण केसी भन्छ हेर जिरे खोर्सानीमा हेर त मकै। इमाडोले पाउने जति कहिले पनि कोही हुँदैनन् भोकै। इमाडोलमा पाइला टेक्ने कोही हुँदैनन् भोकै। ए इमाडोलमा पर्ने भो पाइलो। तिम्रो के अनुहार नपरे तिमीलाई भने हो नि त। ए इमाडोलमा पर्ने भो पाइलो, अब जीवन हुने भो रमाइलो। नारायण थानमा गीत कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्थ्यो जम्का भयो भेट। ए कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्थ्यो जम्का भयो भेट।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँलाई हाम्रो मिलिजुली अनलाइन युट्युब च्यानल र एक्सप्रेस नेपालमा स्वागत छ। म छु कुर्मराज आचार्य। दर्शकवृन्द, आज हामी कहाँ छौँ भन्ने कुरा तपाईँले सायद हाम्रो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको हुनसक्छ। आज हामीसँग एकजना त्यस्तो चर्चित कलाकार हुनुहुन्छ जुन तपाईँले हाइलाइटमा देखिसक्नु भएको छ। म धेरै कुराकानी गर्नुभन्दा उहाँलाई छिटोभन्दा छिटो स्वागत गरिहाल्छु र उहाँले भर्खरै चाहिँ चलचित्र कलाकार सङ्घको सदस्य पद पनि जित्नु भएको छ। सबैभन्दा पहिला त म हजुरलाई बधाई तथा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
हजुरलाई पनि स्वागत छ है त।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
मैले अघि नै भने धनराम केसी, मैले नाम त वाचन गरि नै हालेँ होइन, म तपाईँकै मुखबाट चाहिँ दर्शकहरूलाई चाहिँ परिचय दिन लगाउँछु है त।
वास्तवमा मेरो नाम धनराम केसी, अनि मलाई त्यो कास्ट जात अलि मन नपरेर मेरो टाइटल मुस्कान।
हजुर
अनि कला क्षेत्रमा मुस्कान भनेपछि सबैले प्रायः चिन्छन्, नाममा त्यति कन्फ्युज पर्छ।
हजुर,
अनि आज यो पुरा गरिहाल्नु, चलचित्र कलाकार सङ्घको चुनावमा सदस्य पदमा म चुनाव जितेर आजै म शपथ लिएर म भर्खर घर आइपुगेँ हो। तपाईँहरू आउनुभएछ, खुसी लाग्यो मलाई पलमा।
पक्कै पनि हामी यतिखेर उपस्थित भएका छौँ मुस्कानजीको घरमा छौँ। आज मुस्कानजीसँग विशेष रमाइलो गर्नेछौँ। उहाँको धर्मपत्नी पनि हामीसँग हुनुहुन्छ। हजुरको पनि परिचय दिनुहोस् है त।
नमस्कार, म चाहिँ गमला केसी। म स्वयंसेविका पनि काम गर्छु होइन।
हजुर,
स्वास्थ्य स्वयंसेविकामा काम गरेको 20 वर्ष भयो मैले र ब्युटिसियन पनि हुँ। अब मेरो आफ्नै पार्लर छ, ब्युटी पार्लर, यसमै व्यस्त छु।
पक्कै पनि एकदमै व्यस्त हुनुहुन्छ उहाँ, कलाकारिता गरिरहनु भएको छ। उहाँले चाहिँ ब्युटी पार्लर खोल्नु भएको छ। जे होस् रमाइलो छ, जिन्दगी चलिरहेको छ होइन त?
एकदम। हामी वास्तवमा हाम्रो माघी विवाह होइन, मेरो जीवन सङ्गिनीको माइती पनि यही गाउँमा हो, म पनि यही गाउँको। हामी सँगै स्कुल जान्थ्यौँ पढ्नलाई यहीँबाट। हामी त तर म गर्दै स्कुल जाने क्रममा हामी 6-7 क्लास पढ्दा हाम्रो थोरै बहुत माया प्रीति भयो, एकले अर्कालाई मन परायौँ। अनि यही कुरामा अब त्यो बेलामा अलिक सानै थियौँ, लगभग 14 वर्ष जति होइन त, त्यति वर्षमा। अनि अब बिहे गर्ने उमेर पनि भएको छैन, अब कसरी गर्ने भने चाहिँ अनि के गर्ने त भने त्यो बेला भगाउने भाग्ने, अनि हामी भाग्यौँ।
हजुर,
हाम्रो जिन्दगी त्यसमा सुरुवात त्यहाँबाट, जीवन साथीको सुरुवात त्यहाँबाट भयो।
भाग्नुभयो। पक्कै पनि भागेर कहाँ जानुभयो नि?
भागेर हामी कायेश्वरी भन्ने काठमाडौँ जिल्लामा पर्छ, साँखुको छेउमा हामी त्यहाँ गयौँ भागेर हामी।
हजुर,
मेरो बुवा इमाडोल गाउँ पञ्चायतको उपप्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेला। अनि पुस 20 गते राजा वीरेन्द्रको जन्म हुन्थ्यो, यहाँबाट गाउँ पञ्चायतबाट चाहिँ जुलुस लान्थ्यो कि नारा लाउँदै। अनि त्यो बेलामा त्यही दिन सायद जुरेको छ, अनि त्यही दिन बिदा पनि, स्कुल पनि बिदा होइन, ल त भनेर अनि भेटेर हामी गयौँ भागेर।
कति वर्षको उमेरमा बिहे गर्नु भन्नुभयो अरे?
यो 13-14 वर्षको उमेरमा हो।
14 वर्षको उमेरमा।
अनि बिहे नै त भएन, भागेर गइयो होइन।
ए भाग।
अनि 8-9 दिन हामीसँगै लुक्यौँ होइन, त्यहाँ लुक्यौँ। अनि उहाँको माइतीबाट खोजी भयो नि त। अनि खोजी भएपछि अनि ल जे भयो भयो, अब आउनु भन्ने कुरा भयो।
हजुर,
अनि हामी फर्केर आएर अनि मेरै घरमा थोरै बहुत टिकाटालो भयो।
डर कतिको लागेको थियो भाग्दाखेरि तपाईँलाई?
डर त लागिहाल्छ नि, अब भाग्दाखेरि डर लाग्दैन? लागिरहेको थियो डर त।
पक्कै पनि
हजुर।
डर लाग्छ नै। हामी रमाइलो अहिले वैवाहिक पाटोतिर पनि गयौँ र म हाम्रो मुस्कान दाई हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा अब्बल व्यक्ति हो। अहिले धेरैभन्दा धेरै कलाकारिता क्षेत्रमा फस्टाएको व्यक्ति पनि हो र हिजो मात्रै चलचित्र कलाकार सङ्घको सदस्य पदमा चाहिँ विजयी पनि हुनुभएको छ। तपाईँ कलाकारिता क्षेत्रमा लागेको कति भयो?
म सानैदेखि आदरणीय दाई मेरो गुरु रमेश केसी मटारे, किरण केसी राता मकै, रामकेशर बोगटी अनि राजेन्द्र बस्नेत। अनि गाउँ पञ्चायतमा स्टेज पनि थियो, नाटक हुन्थ्यो सानै बेलादेखि। अनि नाटक चाहिँ 6-7 बजीदेखि हुन्थ्यो। हामी चाहिँ 11 बजीदेखि नै अगाडि बस्न पाइन्छ भनेर अगाडिदेखि नै जाने कि नाटक हेर्नलाई।
हजुर,
नाच पनि हुन्थ्यो, मनोहर भण्डारीले नाच्नुहुन्थ्यो राम्रो। अनि जाने, किनभने सानैदेखि मेरो आमा पनि एकदम राम्रो नाच्नुहुन्थ्यो। मेरो आमाले प्रज्ञा भवनमा त्यो बेलामा नाचेर सुनको तकमा पाउनु भएको थियो कि। अनि त्यहाँ पनि जान्थेँ, यता पनि नाटक हेर्न जान्थेँ। नाटक हेर्दा हेर्दै रमेश केसी कस्तो होला, किरण केसी कस्तो होला भन्ने सोच हुन्थ्यो कि। अनि त्यो बेलामा नाटक हेर्ने बेलामा मैले पनि त्यो सिको गरेर सानै बेलादेखि उहाँहरू बिस्तारै साई लाग्दै जानुभएपछि मैले पनि त्यही ठाउँमा नाटक गरेँ, नाटक पनि गरेँ, नाच्थेँ पनि, म चाहिँ नाच्थेँ पनि, म गीत पनि गाउँछु।
गीत पनि गाउनुहुन्छ।
त्यसरी सुरुवात भयो मेरो कला यात्रा।
हजुर, जुन तपाईँ गीत पनि गाउनुहुन्छ भन्नुभयो, प्रायः कस्ता खालको गीतहरू गाउनुहुन्छ?
पहिला पहिला स्कुलमा पढ्दा चाहिँ म त्यो आधुनिक गानाहरू, लोकगानाहरू गाउँथेँ। दोहोरी त पछिको माहौल मात्रै भयो। अनि अहिले आएर चाहिँ म दोहोरी गाना गाउँछु। मैले 6-7वटा एल्बम पनि निकालेको छु। अनि दोहोरीको निर्माता मेरै सङ्गिनी, मेरै जीवनसाथी गमला केसीकै लगानी हुन्छ।
हजुर
अनि उहाँकै देनमा मैले 6-7वटा लगानी गरेको छु।
हजुर
वास्तवमा कलाकार भनेर अब त्यो कमाउने बाटोमा बल्ल मेसो पाइयो। पहिला पहिला त कहाँ कमाउने, गुमाउने मात्रै हो।
हजुर,
अनि बुढीको देनले मैले गाना निकालेको छु अहिले।
तपाईँलाई कतिको छ कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट, कतिको लाग्छ?
मलाई भन्दा नि अब मेरो श्रीमान कलाकार हुनुहुन्छ होइन, म त्यसमै खुसी छु।
हजुर हजुर, त्यसमा खुसी हुनुहुन्छ।
त्यसमै खुसी छु।
धेरै चलचित्रहरू पनि खेल्नु भएको छ होइन? प्राय कलाकारहरू खेल्छन् होइन, रमाइलो हुन्छ कलाकारिता क्षेत्रमा र त्यतिकै स्ट्रगल पनि हुन्छ। तपाईँले कतिसम्म चलचित्र खेल्नु भएको छ?
मैले पर्दामा चाहिँ 2046 सालमा जनआन्दोलन भएर प्रजातन्त्र आयो। अनि 47 सालमा एउटा टेलिफिल्म बनाउने कुरा चल्यो कि भोट कसरी हाल्ने भनेर त्यो कुरामा।
हजुर
अनि मेरो दाई मनराम दाई राष्ट्रिय नाचघरमा जाहिर हुनुहुन्थ्यो। अनि दाईले चाहिँ प्रभाकर शर्माको निर्देशनमा एउटा टेलिफिल्म बनाउने कुरा भयो। अनि त्यो बेलामा इमाडोलको कृष्ण मन्दिर चोकमा मेरो मुस्कान बुक थियो, किताब पसल थियो कि मेरो।
हजुर
अनि त्यहाँ चाहिँ सुटिङ गर्ने कुरा चलेछ। अनि मेरो भाइ पनिलाई नि खेलाउनु नाटक साटक गरेर हो भनेपछि अनि लोकेसन इमाडोलमै पऱ्यो। अनि 2047 सालमा टेलिफिल्मबाट मेरो पर्दाको यात्रा सुरु भयो।
हजुर
अनि प्रभाकर शर्माले कन्टिन्यू बनाउनु भयो फिल्म। मैले त्यो बेलामा 6-7 वटा टेलिफिल्म त्यो बेलामा मैले कन्टिन्यू खेलेँ कि।
हजुर
अनि त्यसपछि मैले मोहन मिश्र, मिश्र फन्टुस, त्यसको उहाँको दुई चारवटा फिल्म हिट टेलिफिल्म
हजुर
एकदम चलेको फिल्म थियो होइन।
हजुर
अनि त्यसमा पनि मलाई खेल्ने मौका भयो।
हजुर
अनि मैले सुरुवात प्रभाकर देव शर्माबाट सुरु भयो। अभिनयको यात्रामा पर्फेक्ट हुन चाहिँ मोहन मिश्रबाट भयो। र मलाई चिनाउन चाहिँ जब म किरण दाईले जिरे खोर्सानीमा मेरो सिफारिस गर्नुभयो, अनि म जिरे खोर्सानीबाट हलदारको रोल खेल्दै गोविन्दे भन्थेँ होइन।
हजुर हजुर।
अनि मेरो यात्रा त्यहाँबाट सुरु भएको चर्चित हुनलाई चाहिँ
जुन तपाईँ टेलिसिरियलहरू खेलिरहँदा जिरे खुर्सानीकै कुरा गरौँ होइन, त्यो चाहिँ खेलिरहँदा तपाईँले चाहिँ बिर्सन नसकिने कुनै रोलहरू भूमिकाहरू छन् कि छैन त्यस्ता?
होइन। जिरे खोर्सानी खेल्दाखेरि अब जीवनसङ्गिनी यही हुनुहुन्छ, प्रष्ट बोल्ने बानी, गोविन्दे भन्थे, गोविन्दी नै थियो त्यसको नाम, गोविन्द नेउपाने।
हजुर
आज अस्ट्रेलियामा मेरो ज्वाइँ साहबको नाम नै गोविन्दे छ, उहाँ नि गोविन्दे नै हो।
हजुर
अनि अर्को मलाई आजभोलि हरेक पल माया गर्ने, मलाई हरेक साथमा सँगै यात्रामा लाने फेरि गोविन्द दुलाल छ। कस्तो नाम संजोग, त्यो गोविन्देबाट सुरुवात छ कि मेरो यात्रा। अनि आज छोरी ठुली भइसकिन्, 28 वर्ष भयो होला होइन छोरी, 28 वर्ष छोरी अस्ट्रेलियामा हुनुहुन्छ छोरी। छोरो आज 23 वर्ष, छोरो सोल्टी होटलमा रेस्टुरेन्ट म्यानेजरमा जागिर छ छोरो। यो पलमा हामी सहयात्रामा पलमा खुसी छौँ। वास्तवमा कलाकार बन्नलाई धेरै गाह्रो छ।
हजुर
काठमाडौँ बाहिरबाट आएको मान्छेलाई त्यहाँ कलाकार बन्नुभन्दा नि बेकार हुन्छ यो काठमाडौँ। यति सङ्घर्ष गर्नुपर्छ कि चाकडी चाप्लुसी भन्दा पनि पैसा बोकेर आउनेको चाहिँ पल हुन्छ, त्यो पनि सकिन्छ।
हजुर।
अझै एल्बम निकाल्ने कुरामा त कति खर्च हुन्छ, भिजुअल गर्दा अहिले त 2-4 लाख रुपियाँ लाग्छ होइन।
पक्कै पनि तपाईँले चाहिँ जुन भूमिका निर्वाह गर्नुहुन्थ्यो नि जिरे खुर्सानी लगायतका अन्य सिरियलहरूमा पनि अलिकति डायलग केही छ याद त्यस्तो चाहिँ?
गोविन्दे चाहिँ सिपाही थियो, म चाहिँ हलदार होइन। अनि हप्काउने हलदारले गोविन्दे भन्थे, हजुर साहब, ए मेरो के छ रे साहब, हजुरको रिस कडा छ हो भन्दे, सम्झाइदे त्यहाँ, फेरि मेरो रिस देखाउन नपरोस् भन्थे, हस् साहब भन्थे। त्यो थियो कि
त्यस्तै जुन डायलग एकदमै जीवन्त छ र जुन हुन्छ नि जोस के प्रत्येक जो त्यसमा जोस हुन्छ होइन, जोस पनि छ होइन।
एकदम त्यो चाहिँ पुलिसमा चाहिँ अब त्यो बेला बेला एकदम हप्काउनु पर्ने होइन।
हजुर तपाईँले चाहिँ यही डायलग होइन, हजुरको धर्मपत्नी यतै हुनुहुन्छ, उहाँलाई चाहिँ प्रहार गर्दा खै कस्तो हुँदो रहेछ
गमला खाना खोइ भनेर फेरि उल्टो सिरियस भएर खाना खोइ भनेर खाउ न त्यहाँ माथि छ भनिदिने कि। त्यो
होइन? तपाईँले त्यसो भनिरहँदा होइन भाउजूले चाहिँ अब कस्तो रेस्पोन्स दिनुहुन्थ्यो कि खै हेरौँ न एकछिन,
अँ, पाक्दैछ भनेर भन्ने।
एकछिन फेरि डायलग जाओस् न।
उहाँलाई चाहिँ अब त्यति त्यो खास उहाँ अब स्वास्थ्य स्वयंसेविका ब्युटिसियन, उहाँलाई वास्तवमा धेरै बोल्न सक्नुहुन्न, बोल्न चाहनुहुन्न।
हजुर
एक्लै पायो भने चाहिँ हप्काइदा छोड्नुहुन्न, त्यो पनि बानी छ उहाँको होइन। अब आज खुलेर कुरामा मैले यात्रा अनि ब्रेक फेलपछि सुरु भयो।
हजुर हजुर
अनि किरण केसीले नै मलाई अशोक शर्माले गरिब फिल्म बनाउनु भएको थियो, गरिब फिल्म भन्ने फिचर फिल्म, त्यहाँ चाहिँ लानुभयो।
हजुर
मेरो त्यहाँ लगभग धेरै सिन, 4 सिन जति छ। वसुन्धरा भूषाल चाहिँ होटलको साउनी, म चाहिँ कान्छो के काम गर्ने। मेरो ठुलो फिल्मको सुरुवात चाहिँ त्यो गरिबबाट भएको हो।
हजुर
अनि खेल्दै जाँदा मैले आज धेरै खेलेको छु, 26वटा फिचर फिल्म खेलेँ। अहिले दाल भात तरकारी चलिरहेछ, त्यसमा मलाई किरण केसीले राम्रो रोल दिनुभएको छ।
पक्कै पनि।
अनि उहाँ हलदार हुनुहुन्छ, म पुलिसे सिपाही छु म।
हजुर
अनि हाम्रो कमेडी रोल छ, किनभने अब कमेडी कलाकार भन्छन् होइन।
हजुर
अनि कमेडी कलाकार भएर कहिले पनि रोउने रोल पनि सुहाउँदैन भन्छन् कि के भन्छन्, खालि कमेडी कमेडीतिर पेल्ने के।
हँसाउने मात्रै है। खै अलि के जुन दाल भात तरकारीमा भएको अलिक कमेडी रोल दर्शकहरूलाई चाहिँ पस्किन पाएको भए अझै रमाइलो हुन्थ्यो कि।
अब त्यसमा एकदम वरिष्ठ कलाकार हरिवंश आचार्य, जो नेपालको लागि सबैभन्दा ठुलो हरिवंश महसञ्चारै काफी छ।
हजुर
अनि मदन कृष्णको लेखनमा, किरण केसीको निर्माणमा अनि सुदन केसीको निर्देशनमा मलाई किरण केसीले यसलाई चाहिँ त्यो पुलिसको रोल सुहाउँछ भनेर आफू सरह नै रोल मलाई दिनुभएको छ। अब मैले गर्ने कुरामा मैले मिहिनेत पनि गरेको छु, राम्रै भएको छ। अहिले अझै पनि चलिरहेछ। अहिले छैटौँ हप्तामा दाल भात तरकारी चलिरहेछ। अब दाल भात तरकारी चाहिँ चलिरहेछ। अब प्रतिक्रिया पनि जस राम्रै छ। कतै गयो भने तपाईँको फिल्म चलिरहेछ भनेर सुन्दाखेरि रमाइलो लाग्छ कि त्यो पल खुसी नै छु म।
हजुर, खुसी हुनुहुन्छ पक्कै पनि। र हामी डायलगको कुरा गर्दै थियौँ, त्यसमा भएको तपाईँको जुन छ नि रोल त्यो अलिकति सुनाउ न।
त्यसमा चाहिँ वास्तवमा त्यस्तो टुक्का सुक्का केही पनि देखाउन पाइएको छैन होइन। दाल भात तरकारीमा
हजुर, एक्टिङ चाहिँ हेर्नुहोस् तपाईँ।
दाल भात तरकारीमा चाहिँ किरण दाई र म चाहिँ जहाँ जाँदा नि अब त्यो इन्सपेक्टरले
हजुर
हरिवंशकै छोरा हुनुहुन्छ उहाँ, उहाँले चाहिँ हामीलाई ड्युटी खटाउने, तिमीहरू जाऊ भनेपछि हामी दौडेर जाने कि।
हजुर,
जाँदा जाँदै यस्तो देखेपछि अनि ठ्याक्क एकले अर्कोलाई मुख देखाएर गर्ने बानी, हाँस्ने बानी त्यही यति यही छ अहिले चाहिँ हाम्रो।
पक्कै पनि अघि नै भन्नुभयो तपाईँले चाहिँ कमेडी सिरियलमा छिरेको जुन हुन्छ नि कमेडीका अलावा गीत पनि गाउँछु, लोकदोहोरी पनि गाउँछु भन्नुभयो। कतिसम्म गीत गाउनुभएको छ?
मैले अहिले उहाँकै गमला केसीकै लगानीमा मैले 7वटा एल्बम निकालेको छु अहिलेसम्म, 7वटा।
हजुर
अनि पहिला पहिला निकाल्ने एल्बम निकाल्ने चाहिँ कति कमायो अरे कतिको भयो अरे भन्थे। जब मैले निकाल्ने रहरमा चाहिँ न चक्काको सिस्टम, त्यो चक्का हुन्छ नि पहिला, त्यो सिस्टम पनि भएन।
हजुर,
अनि भिजुअल मात्रै भिजुअल गरेर अब युट्युबमा हालेर दिने क्रम थियो। आजसम्म 6-7वटा गाना युट्युबमा गयो, 1 रुपियाँ पनि कतिवटा पाएको छैन कि, ठुलो कुरा त्यो पनि छ। अनि लगानी गर्दा चाहिँ 1-2 लाख जान्छ।
कहिलेकाहीँ लगानीकर्ताले रिसाउनुहुन्न?
अब उहाँको चित्त चाहिँ अब कहिलेकाहीँ मोबाइलमा, अहिले त मोबाइलमा छ, मेरो गाना हेर्नुहुन्छ उहाँले, सकेसम्म गानामा भिजुअलमा पनि उहाँलाई राखेको हुन्छु मैले, गाउने अथवा साइडमा, अनि आफै हेर्नुहुन्छ, ठिक छ गए पनि जे आफ्नो मोबाइललाई हेर्नु पाएको छ, चित्त चाहिँ बुझेको छैन त।
हजुर हजुर, हो त।
अब बुझाउनु पऱ्यो नि, अब कमाइ नभएपछि होइन। गीत त राम्रो छ होइन, अब दर्शकहरूले मन पराउनु भएको छ होइन।
हजुर
अब यहाँभन्दा ठुलो कुरो के हो, त्यही नै हो सन्तुष्ट।
हजुर, पक्कै पनि सन्तोष हुनुहुन्छ होइन। अलिकति जुन तपाईँले गाउनुभएको छ गीतहरू धेरै होइन, अलिकति दर्शकहरूलाई चाहिँ सुनाउन पाएको भए र हामीले पनि सुन्न पाएको भए झनै आनन्द आउँथ्यो होला नि त।
पहिलो एल्बमको गाना
हजुर
हे कता कता देखे झैँ लायो, देखे झैँ लायो, यो रूपले कटक्कै मन खायो, इमाडोल साना गाउँ, इमाडोल साना गाउँ, नाम काटेर बोलाउने बानी छ, के पर्यो शुभ नाम, ए यति राम्री नक्कली मायाको के होला शुभ नाम। पहिलो एल्बम यो। अनि यसकै साइडमा अर्को एउटा छ, त्यो चाहिँ मेरो जीवनमा घटेका घटनासँग मिल्ने कुरा छ, त्यो एक टुक्का गाउँछु ल,
हजुर, ओके।
सुन्नुहोस् ल सबैले। हे सम्झन्छु हेर झन् आँसु आउँछ, सम्झन्छु हेर झन् आँसु आउँछ, आए झैँ आँधी, अल्पत्रै पार्यौ अर्कै अँगाल्यौ, बस्या छु मन बाँधी, अल्पत्रै पार्यौ अर्कै अँगाल्यौ, बस्या छु मन बाँधी, तिमीले छोडी गएको छिन बाँच्नै मन मलाई लागेन त्यो दिन, ए बाँच्नै मन मलाई लागेन त्यो दिन।
वाह वाह, नगाउनुहोस् दाइ, गाएपछि रुवाउँछ, तपाईँको गाएको सुहाउँछ, के गर्नु हो?
अनि यो पलमा गाउने क्रममा फेरि किरण दाई र शिवरी पौडेलले ब्रेक फेल सिरियल निर्माण गर्नुभयो।
हजुर
अनि सुरुमा त्यो डमी बनाउँदा मैले दुई भाग खेलेको थिएँ। अनि पछि दुई भाग खेलेपछि क्रमशः चल्दै गयो। अनि 20-25 भागसम्म मेरो रोल आएन।
हजुर
त्यसपछि फेरि मलाई बोलाउनु भयो। अनि गएपछि मलाई अब मेरो आदरणीय दाई किरण केसीको ससुरा बनाउनु भयो कि, ससुरा भाइ।
हजुर
अनि त्यो बनाउँदै गएपछि त्यो जम्दै गयो, राम्रो हुँदै गयो। अनि ए अनुहार नपरे भन्ने थेगो चाहिँ त्यहाँबाट थोरै बहुत चर्चामा छ अहिले।
हजुर
अब बन्द भएको सिरियल फेरि अब साउन पछि फेरि चल्छ भन्ने कुरा दुई भाग सुटिङ भइसक्यो।
हजुर।
अब त्यो अहिलेसम्म 9-10 महिना भयो त्यो रोकिएको। अहिलेसम्म त्यो सिरियल आइदिएको भए जस मेरो पनि पर्सनालिटीमा केही हुन्थ्यो कि।
खास त्यो रोकिनुको कारण चाहिँ के हो नि?
अब यही कारण त मलाई पनि थाहा छैन, तैपनि मुस्कानजी आउँदैछ आउँदैछ भनेको छ। अब
हजुर, एकदमै हामी रमाइलो कलाकारसँग छौँ दर्शकबिनहरू। मुस्कान तपाईँले देख्नुभएको छ, मुस्कान दिइरहनु भएको छ, उतापट्टि भाउजूले पनि मुस्कान दिइरहनु भएको छ। उहाँको एउटा थेको थियो अनुहार नपर्या भन्ने, जुन त्यो पनि हामी अलिकति सुन्न पाए कसो होला?
यो अनुहार नपरे किन तिमी अरूहरूसँग हिँड्छौ के, नजाऊ भने होइन भने जति भने नि मान्दिनँ। अनि मेरो आदरणीय दिदी सविता दिदी मभन्दा एक अग्रज कलाकार, नेपालको टप कलाकार हुनुहुन्छ उहाँ। उहाँको श्रीमान बनाएको छ। त्यो कुरा कति कुरा अभिनय गर्दा उहाँको मुख हेरेर पनि त्यो फिल हुन्छ क्या।
हजुर,
अनि वास्तवमा त्यो दिदीले चाहिँ भन्नुहुन्छ साँच्चै कि म अनुहार नपरे हो त भन्नुहुन्छ कि कहिलेकाहीँ कुरा हुँदा, ए अनुहार नपरे जति भने नि मान्दिनँ कि भनेपछि त्यो थेको चाहिँ त्यो थोरै बहुत चल्यो। मन दर्शकले मन पराएछन्, त्यही हो ठुलो।
पक्कै पनि दर्शक चाहिँ एउटा कलाकारको लागि चाहिँ भगवान् नै हुन्छन्। माया गरिदिनु होला दर्शकबिन। तपाईँले चाहिँ देख्नु भएको छ मुस्कान आदरणीय कलाकार हामीसँग हुनुहुन्छ। र भाउजू दाइले चाहिँ कहिलेकाहीँ होइन त्यो कलाकारिता गरिरहँदा दाइले चाहिँ अर्कै केटीहरूसँग हुन्छ नि, कहिलेकाहीँ त पर्न जान्छ नि त, त्यस्तो उहाँ बिहेकै कुरा गर्नु नि त होइन, त्यस्तो देख्दाखेरि कस्तो हुन्छ हजुरलाई?
त्यस्तो कलाकारहरूको भइहाल्छ नि त्यस्तो त। त्यो अब
हुन चाहिँ भइ नै हाल्छ होइन। तपाईँले चाहिँ घरमा बसेर टिभी हेरिरहेको बेला होइन ठ्याक्कै आइदियो माथि, कस्तो?
होइन, त्यो फिल्म हो नि त, त्यो रियल लाइफमा त्यस्तो हुँदैन नि त, त्यो फिल्म हो नि त, त्यो त हामीले बुझ्छौँ नि त। अब म पनि अब कलाकारको बुढी भएपछि म पनि कलाकारितामा भिजिसकेँ नि त होइन, त्यो अब बुझिहालिन्छ नि त्यो त।
हजुर, कहिलेकाहीँ चाहिँ यसो हुन्छ होला नि त, पक्कै यसो याद नभएको बेला कि सम्यक आउँछ होला कि पर्दामा देख्नुभयो भने झसङ्ग हुनुहुन्छ कि नै?
हजुर। हुँदिनँ।
हुनुहुन्न है, कलाकारिता हो सोच्नुहुन्छ।
हजुर। कलाकार अब रियल लाइफमा र त्यो एक्टिङमा त फरक पर्छ नि त होइन। अब त्यो त फिल्म हो नि त होइन, रियल लाइफ भने रियल लाइफ हो, फिल्म भने फिल्म हो,
हजुर
वास्तवमा हामी परिवारमा हामी केसीभन्दा सुवेदी हौँ हामी।
त्यो हो नि त।
हजुर
अनि हाम्रो बुवा हजुरबादेखि हाम्रा फ्यामिली तिन चारवटा छन् कि।
हजुर
धन्न म यहाँ आएर यही गमला केसी भनेर चित्त बुझाइरहेको छु, खुसी छु यो पलमा होइन।
हजुर
किनभने अब त्यो पल हुँदैन। अब अहिले जिन्दगीको यात्रामा कानुनको कुरा, महिलालाई अधिकार दिएको कुरामा धेरै गाह्रो छ।
हजुर
होइन भने गीत गाउन म आज भोलि रत्यौली गाउनलाई म हरेक ठाउँमा पुग्छु।
हजुर
कतिले मलाई हेर्छन् यस्तै बुढो भइदिनु हुन्छ जस्तो भन्छन् त कि। अनि म पनि राम्री दिएँ भने चाहिँ आहा कति राम्री हो अनुहार नपरे भन्ने चाहिँ आहा। हामी
हजुर
कलाकार घरमा चामल होस् नहोस्, लाउने लुगा राम्रो होस् नहोस्, आफू पनि ठाउँ सही होस् नहोस्, हामी कलाकारलाई हेरेपछि बस कलाकार भनेको यस्तो हो कि भन्ने दर्शकको मन हुन्छ। जति नाम चल्दै गयो, गाडी किन्न नसके पनि, मोटरसाइकल चलाउन नसके पनि लोकल गाडीमा जाँदा असिल लाग्छ कि ल कलाकारले लोकल गाडीमा आयो भन्ने कुराले, त्यो कुराले कलाकारलाई धेरै पिरोल्छ, धेरै सताउँछ।
हजुर हजुर।
आज कमेडी सिरियलबाट धेरै कलाकार हिट भएका छन्।
एउटा कलाकारिता क्षेत्रमा होइन, अब कलाकार त सबैको मनपर्ने मान्छे हुन्छ होइन, मनपर्ने हुन्छ नै, तर चाहिँ तपाईँ त झन् कमेडी सिरियलदेखि लिएर दोहोरी गाउनदेखि धेरै पर्पोज कतिको आउँछन्,
हजुर
पर्पोज कतिको आउँछन् केटीहरूको?
होइन, पर्पोज अहिले फेसबुकमा चाहिँ कसै कसैले आहा तपाईँ कति राम्रो भन्ने कुरा चाहिँ हुन्छ। अनि म पनि आहा तपाईँ पनि त राम्री हो नि भन्ने कुरा चाहिँ हुन्छ। किन फेसबुकमा आजभोलि ट्याक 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 लेख्दाखेरि त्यो अब अहिले त जसलाई पायो त्यसलाई लेख्नु भएन, आफूले मन पराए मात्रै।
हजुर
मतलब केटीले बोल्यो भने चाहिँ यो देशमा धेरै कुरा अगाडि बढ्छ, केटाले बोलेर भन्यो भने त्यो नेगेटिभ हुन्छ। अनि एउटै कुरा यहाँ चाहिँ यहाँबाट हात जोडेर भन्छु मैले, केटी मान्छेले केटा मान्छेलाई फसाउन चाह्यो भने ठुलो कुरै होइन, तर केटा मान्छेले केटीलाई फसाउनु पर्यो धेरै गाह्रो पल हुन्छ। अनि आज भोलि काठमाडौँ भ्यालीमा यो कुरा प्रष्ट कुरा मेरो जीवन सङ्गिनी यही हुनुहुन्छ, केटी मान्छेले आफूलाई मनपर्ने जेलसम्म उसको सम्पत्ति पाउने जेलसम्म चाहिँ मेरो बाबा, मेरो राजा, मेरो बोयफ्रेन्ड भन्ने होइन। अनि पैसा लुट्दै गएपछि जब पैसा पुग्यो नि, पैसा पुगेपछि त्यो केटीले के भन्ने, मलाई यसले जबरजस्ती गर्न खोज्यो, मलाई यसले रेप गर्न खोज्यो, मलाई यसले ब्ल्याकमेल गर्न खोज्यो, मेरो घर बाँड्न खोज्यो भनेर आजभोलि पुलिसमा जाने कि।
हजुर
अनि पुलिस चौकीमा जाँदाखेरि चाहिँ महिलाको पहिला कुरा सुन्ने कुरा हुन्छ नि त।
हजुर
यहाँ कति केटाहरू यति पिल्सिएका छन्, कति यति केटाहरूलाई यहाँ लुटेको छ। यो कुरा चाहिँ अब सही कुराले सही कानुन बनोस् होइन, त्यो कुरा पनि होस्।
हजुर।
मेरो यहाँबाट मैले भने मेरो जीवन सङ्गिनी आज मिडिया मेरै घरमा आएको, यो पलमा पनि मैले बोलिनँ भने म मुस्काने किन, सधैँ ठुस्काएर हिँड्नु गरेर हिँड्नु किन हिँड्नु, सधैँ मुस्कुराएर हिँड्ने वातावरण धेरैलाई परोस्। किनभने इमाडोल, ललितपुर जिल्लाको इमाडोलमा मात्रै होइन, काठमाडौँ भ्यालीमा धेरै ठगिसकेका छन् केटाहरू, भन्न डराउँछन्। त्यो कुराको प्रष्ट कुरा यहाँबाट मैले भने, म कमेडी कलाकार, म तपाईँकै भाइ हो, तपाईँकै छोरा हो, तपाईँकै दियर हो, सबैलाई भन्न खोजेँ होइन। आज काठमाडौँमा यस्तो माहौल छ, त्यो माहौलबाट मेरा दाजुभाइ पनि सचेत हुनुहोला, राम्री मुख हेरेर नजान्नुहोला, राम्रीको मन नराम्रो पनि हुनसक्छ।
पक्कै पनि दाइले यो विषय उठाइहाल्नुभयो, भाउजूले के भन्नुहुन्छ यो विषयमा?
अब यसमा त होइन के अरे केटीहरूलाई पनि दोष दिन्न म, किनभने अब केटाहरूले पनि अब घरमा राम्री स्वास्नी हुँदाहुँदै होइन अर्काको स्वास्नीमा आँखा गाड्नु भएन नि है। केटाहरूले पनि उहाँहरूले पनि अब आफ्नो जे जस्तो हुन्छ आफ्नो स्वास्नी अब लाइफ बिताउने स्वास्नी भने श्रीमती हो कि होइन।
हजुर हजुर
अब बाहिर केटी त गोजीमा दाम छन्जेल मात्र हो होइन, गोजीमा दाम छन्जेल उ गर्छन् अनि त्यो उपियाँ रगत चुसेर उपियाँ जान्छन् फर्किन्छ नि, त्यस्तो गरेर फर्किन्छन् क्या बाहिर केटीहरू।
हजुर हजुर
अनि म त्यही त नि अब जस्तो सुकै आफ्नो श्रीमती भने श्रीमती हो, जीवन बिताउनु पर्छ श्रीमतीसँग होइन, किन बाहिर केटीसँग लाग्ने होइन। अब केटा मान्छेहरूले पनि त्यो ध्यान दिनु पऱ्यो नि त, आफ्नो श्रीमतीले अब रेस्पेक्ट गर्नु पऱ्यो होइन। अब त्यो पराई केटीसँग पाउने माया त श्रीमतीबाट पाइहाल्छ नि होइन। श्रीमतीमा के कमी कमजोरी हुन्छ र त्यस्तो होइन, कि श्रीमती अपाङ्ग हुनु पऱ्यो बाहिर केटीसँग लाग्नलाई, कि पनि श्रीमतीले अब उसको हरेक कुरा पुऱ्याउनु नसकेको हुनु पऱ्यो होइन, हो किन श्रीमान श्रीमतीमा कम्प्रोमाइज हुनु पऱ्यो नि त होइन।
हजुर हजुर।
अब अर्कालाई मात्रै के दोष दिने, केटीहरूलाई मात्रै दोष दिने कुरा आउँदैन नि होइन र।
पक्कै पनि तपाईँ महिला भएको नाताले तपाईँले महिलाको नै पक्षपात गरिरहनु भएको छ, उहाँले चाहिँ पुरुषको मात्रै गर्नुभयो कि त्यही हो त, सत्य हो यो?
अनि होइन हरेक कुरामा त त्यो
यो कुरामा अब उहाँ महिला समूहको यो हो, उहाँ स्वास्थ्य सेविका पनि हो।
हजुर
मैले अघि भाइले सोधेको कुरा कलाकारलाई चाहे केटा होस् चाहे केटी होस्, पहिला अभिनय, पछि त्यो केटो मन परेपछि थोरै बहुत कलाकार भने चाहिँ के किन हुन्छ कि छुन पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, आजभोलि हात हातमा मोबाइल छ, फोटो खिच्न पाए हुन्थ्यो, यो पल हुन्छ होइन।
हजुर पक्कै पनि हजुर
यो पलमा अब सबै केटा त्यसो नहोलान् र सबै केटी पनि त्यसो हुँदैनन् कि।
हजुर।
यो पलमा आजको पल यात्रा यहाँसम्म सङ्घर्ष गर्दाखेरिको कुरामा मैले पनि कतिलाई मन पराएँ, यो कुरा मेरो जीवन सङ्गिनी त, तर जसलाई मन पराएँ उसले मलाई मन पराइन, जसलाई म मन पराउनु बारम्बार फोन गरे गरे, एसएमएस गरे गरे, वाक्क पारिसक्यो अनुहार नपरेले, के गर्नु, फेसबुकै डिलिट गर्नुपर्छ जस्तो भयो हजुर
कहिलेकाहीँ त्यो तपाईँलाई पठाएका म्यासेजहरू भाउजूले हेर्ने गर्नुभएको छ कि?
म छुँदिनँ उहाँको मोबाइल।
होइन। घर कहाँनिर भाँडिन्छ भने नि धेरै शङ्का गरी घर भाँडिन्छ। यो चाहिँ सबै यो टेलिभिजन हेरिरहेको आमा, दिदी, बहिनी, दाजुभाइ सबैलाई मेरो रिक्वेस्ट, श्रीमानको मोबाइल श्रीमतीले छुन मिल्दैन।
हजुर
किनभने त्यो कुरा किन हो भने, होइन भने एउटै मोबाइलबाट काम चलाए भइहाल्यो नि, तिम्रो फोन आयो तिमी उठाऊ, मेरो मोबाइल। आजभोलि म्यासेजमा कति कुरा छोरीले पनि विदेशबाट मम्मी यो ड्याडीलाई नभन्नु भनेर म्यासेज गरेर हुनसक्छ के।
हजुर
अनि त्यो अर्काको मोबाइल खोतल्नु भनेको अर्काको जीवन, अर्काको मनमुटु खोतल्नु हो कि।
हजुर
त्यही भएर त्यो काम कसैले पनि नगर्नु। होइन भने प्रष्टता कुरा चाहिँ एउटा कुरा के भने, श्रीमानले पनि सधैँभरि मन खोलेर बोल्नु, माया कहाँ छ, यहाँ छ, यहाँ छ, होइन, माया यहाँ हुनु पऱ्यो, यहाँ राम्रो कहाँ हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो, राम्रो आँखामा हुनु पऱ्यो। अनि बुढीलाई बुढी नभनौँ, अब श्रीमती नभनौँ, तिमी मेरो साथी हो, जति सुरुमा हामी त भने 13-14 वर्ष लभ परे,
हो नि,
हजुर
लभ पर्दाखेरि यस्तो माया प्रीति भयो, अनि श्रीमान श्रीमती भएपछि थोरै बहुत घट्यो कि, अनि आज छोरछोरी पाएर छोरछोरी ठुला भएपछि झन् लभ पऱ्यो कि हाम्रो। त्यही भएर त्यो पल यात्रामा त्यो सधैँभरि हुनुपर्छ। बिहे गरेपछि श्रीमती पक्कै श्रीमती नराम्रो लाग्नु, श्रीमान नराम्रो लाग्नु, त्यो कुरा भनेको चाहिँ आर्थिक कुराले अनि कति कुरा थर्काएर तर्साएर पनि त्यो कुरा हुन्छ होइन।
हजुर। पक्कै पनि तपाईँको जुन टिन एजको लभ फेरि फर्किँदा कस्तो महसुस हुँदो रहेछ त?
अहिले मैले मेरो यहाँ जीवन सङ्गिनीलाई, उहाँ स्कुटी चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ।
हजुर
वास्तवमा आजभोलि सकेसम्म म मोटरसाइकल केही पनि चढ्दिनँ। म उहाँलाई पुर्याइदिएँ भन्छु, मलाई लिन आउनु भन्छु म। त्यो कुरामा किनभने अब हिँड्ने गीत गाउने कुराले उहाँले बा मुस्कानजी तपाईँ यहाँ, तपाईँलाई आज सम्मान, मुस्कानजी तपाईँ यो दोरीमा भन्ने, अब खाएर मापासी लिएर कति ट्राफिकलाई छल्दै छल्दै हिँड्नु, बरु नलिएर भाइ अहिले त पुर्याइदियो, घर पुर्याइदियो, लिन आऊ होइन कि गाडीबाट दियो।
हजुर
त्यो चाहिँ यात्रा, किनभने कानुन भनेको सबैको लागि समान हुन्छ।
हजुर
पहिला पहिला कलाकारलाई एकदम रेस्पेक्ट हुन्थ्यो कि, कलाकार यार पार्टीबाट कलाकारले यति पेल्न थाल्यो कि म त कलाकार हुँ।
हजुर हजुर।
24 घन्टा श्रीमान श्रीमती वर्षौँ नभेटिकन ड्युटी बाटोमा ड्युटी गर्ने ट्राफिकलाई श्री कलाकारको धाक लगाएर हुन्छ? कति कलाकार भने कति छोड्ने, फेरि कलाकार एउटा कलाकार हो र कति कलाकार त यो देशमा खाएर आउने अन्तै, अनि पार्टीमा भोजमा त्यो होइन। त्यही भएर म आजभोलि मोटरसाइकल चढ्दिनँ, बुढी लिन आउनु बुढी प्लिज, म यहाँ छु मान्छे, ल ल धेरै नखानु
रिसाउनुहुन्छ नि त्यसो भन्दाखेरि?
होइन। मैले फेरि एउटा परिवार, मेरो छोरी, मेरो छोरा, मेरो बुढी, म, हामी परिवार सबै दोहोरीसँगै जान्छौँ। अनि बुढाले कस्तो गीत गाउँछ, बुढो कतिसम्म रमाउँछ भन्ने कुरा प्रष्ट छ कि। नलगेर बुढी तिमी यहाँ बस, अनि दोहोरीमा भयो भने मोबाइल अफ गर्ने, सम्पर्क नहुने कहिले पनि हुँदैन। बुढी म दोहोरी गाउँदैछु, किनभने दोहोरी गाएर आजभोलि दुई चार पैसा नै आउँछ। साथीभाइले बोलायो भने बरु म एक दुई प्याक खान्न, मलाई 500 हजार दियो
पक्कै पनि अहिले दोहोरीको कुरा गर्नुभयो, हामीले केही सन्देशमूलक कुरा पनि गऱ्यौँ जुन समय सान्दर्भिक नै छन् आदरणीय दर्शकबिनहरू, जुन उहाँले भनेका कुराहरू एकदमै समय सान्दर्भिक छन्, ती कुराहरूलाई पनि जोड्यौँ र हामीले गीतका कुरा गरिहाल्यौँ होइन, दोहोरीका कुरा अलिकति दोहोरी स्टार्ट गरिहालौँ न।
गाइदिउँ। यो चाहिँ मेरो अहिले निकालेको गाना। हे वर्षसँगै पिपल दिन्छ सधैँ शीतल, सानो माया त्यस्तै तिम्रो छ माया। ए हट्यो मनको पीरा मुटु तिमीतिर, सानो माया नदायाँ न बायाँ।
हो र, होइ होला।
हे तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पिर मै लिउँला शिरमा। तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पिर मै लिउँला शिरमा। अहिले भनी बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले। अनि हेर्ने रे आमा दिदी बहिनीले के भन्नु होला रे, बुढीलाई कति छुँदो छ, अनि बुढीलाई नछुए कसलाई छुनु त, कसलाई छुयो भने मार्दैनन्, ए बुढीलाई छुनु त जिन्दै यसैमा छ हजुर, नरिसाउनु होला होइन। किनभने मैले अघि भनिहालेँ 13 वर्षमा भगाउन त असिलो भएन भने अब बुढेसकालमा यसो छुनलाई के असिलो गर्नु। त्यही भएर जिन्दगी लाइफ, उनी मलाई तिमी भन्छन्, म उनलाई तिमी भन्छु। हाम्रो आइसियो गइसियो बोल्ने बानी पहिल्यै छोडियो, पहिले सिकिएन पनि, हामी यतिमै रमाइरहेछौँ, त्यही कुरा हो।
पक्कै पनि दर्शकबिन हामीले रमाइलो गरिरहेका छौँ र केही सन्देशमूलक कुराकानी पनि जोडिरहेका छौँ र हामी अन्तिम अन्तिमतिर छौँ र अन्तिममा चाहिँ एउटा डायलग देखाइदिनुहोस् न अथवा चाहिँ एक्टिङ गरेर देखाइदिनुहोस् न,
अब
कुनै तपाईँको क्षणमा अथवा चाहिँ फिल्महरूमा अथवा चाहिँ अभिनय गर्दा होस् होइन, टेलिसिरियलमा होस्, जुन।
जस्तो कि अब त्यो कलाकारहरूले कला देखाउँछन् होइन, अब कलाकारहरूले कला देखाएर यत्रो नेपाल अधिराज्यभरका चाहिँ नि दर्शकहरू एकदम खुसी छन् नि त होइन।
हजुर हजुर
अनि राज्यले चाहिँ कलाकारहरूलाई केही गरेन क्या, राज्यले चाहिँ नि राज्यले कलाकारलाई चाहिँ उ गर्नुपर्ने हो नि त, सम्मान गर्नुपर्ने। एउटा कलाकार जब पीडित हुन्छ होइन, जब मरेपछि मात्रै सम्मान किन? उसो जिउँदो सधैँमा सम्मान हुनुपर्ने उसको होइन, कलाकारको होइन, जिउँदो सधैँमा सम्मान हुनुपर्छ हो कि ल भन्नुहोस् न।
हजुर
मैले देखेको कुरा, मैले चाहिँ नि बुझेको कुरा है, कलाकारको कति कलाकारहरू भ्याली आउट अफ भ्यालीबाट आएर बिचरा खान पनि पाउँदैन उनीहरू होइन।
हजुर
कलाकार बन्न भनेर कति दुःख गरेर आइरहेको हुन्छन् उहाँहरू होइन। उनीहरूसँग न बस्ने बास हुन्छ न खाने गाँस हुन्छ, उनीहरूको ठेगान हुँदैन होइन।
हजुर
यसमा चाहिँ राज्यले एकदम ध्यान दिनुपर्ने कुरा छ क्या यसमा होइन। खालि कलाकारको पनि त मुख हुन्छ नि त, खाने मुख, उहाँहरूको पनि उहाँहरूलाई पनि भोक लाग्दैन र होइन।
हजुर
त्यही भएर राज्यले चाहिँ यसलाई कलाकारलाई चाहिँ एकदमै ध्यान दिनु पऱ्यो क्या।
पक्कै पनि राज्यले के गर्दाखेरि कलाकारको हित हुन्छ त?
राज्यले चाहिँ नि अब कलाकारहरूलाई आजीवन चाहिँ नि भनौँ न उहाँहरूको स्वास्थ्य उपचार सम्बन्धी होइन त्यो चाहिँ नि गरिदिनु पऱ्यो, आजीवन गरिदिनु पऱ्यो त्यो चाहिँ उहाँहरूको चाहिँ नि। उहाँ अब कति कलाकार त पीडित हुन्छ, कति कलाकारहरू मरिरहेको सुन्ने पनि रहेको छु होइन। कति कलाकारहरू एकदमै पीडित अवस्थामा औषधि उपचार गर्न नपाएको अवस्थामा उहाँहरू बित्नु भएको त्यो कुरा पनि हामीले थाहा छ, यथावत छ होइन, सबैले जानकारी भएकै कुरा हो होइन।
पक्कै पनि त्यो पनि हो, तपाईँले भनेको कुरा एकदमै राम्रो पनि छ होइन, राम्रो नै छ भनौँ, राम्रो पनि भन्दा पनि राम्रो छ होइन।
होइन अनि
तर चाहिँ अहिले धेरै कलाकार घर घरमा कलाकार छन् होइन, त्यस्तो सबै कलाकारहरूलाई त राज्यले सक्दैन होला नि त फेरि।
होइन कलाकारहरूको सक्नुपर्छ, राज्यले किन नसक्ने? 600जना सदस्य सांसदहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि त्यत्तिकै बिना एउटा टेबलमा बसेको भरमा उहाँहरूले खाइरहनु भएको छ। कलाकारहरू त दुःख गरिरहनु भएको छ, उहाँहरूले दुःख गर्नु भएको छ उहाँले। कलाकारहरूको चाहिँ नि उहाँहरूको कलालाई हेर्नुपर्छ उहाँले होइन। उहाँहरूको कला त्यत्तिकै आउँदैन होइन। कलाकारहरूलाई पनि एकदम गाह्रो छ नि त बाँच्नलाई होइन।
हजुर
कलाकारको घरमा कतिपय घरमा चामल नहोला रे होइन, त्यो चामल अब चामल किनिदिनु त भनेको होइन मैले होइन।
घरै छैन कतिको कोठा भाडा नहोला त्यो पो हो,
अनि कति कलाकारहरू कोठा भाडा नतिरेर भागेका छन्, त्यो पनि मैले चाहिँ नि आँखाले देखिरहेको छु मैले होइन।
हाम्रै घरमा छन् भन्नुहोस् न।
हजुर
मेरो कति कलाकारहरू अब हाम्रै घरमा बस्नुहुन्छ उहाँहरू होइन। अब त्यस्तो अवस्थामा चाहिँ राज्यले चाहिँ नि अब उहाँहरू चाहिँ आजीवन सदस्य स्वास्थ्यमा होइन आजीवन एक रुपियाँ पनि नलिकन उहाँहरू चाहिँ नि आजीवन उपचार औषधि उपचार चाहिँ गरिदिनुपर्छ राज्यले चाहिँ।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले देख्नु भएको छ र उहाँले जुन भन्नुभयो कलाकार चाहिँ भोक भोकै मर्ने पर्ने स्थिति छ, रोग लागेर पनि दुई पैसा नभएर मर्नुपर्ने स्थिति छ। यो पनि सरकारको ध्यान पुगोस् कि कलाकारहरू भोकै नाङ्गै मर्न नपरोस्। कलाकार देशका गहना हुन् जसले चाहिँ देशको शिर ठाडो पार्नको निमित्त धेरै भूमिका निर्वाह गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ हर हमेसा चाहिँ आफ्नो जीवनलाई चाहिँ त्यागेर कलाकारिता क्षेत्रमा चाहिँ आफ्नो महत्त्वपूर्ण समय त्यागिरहेका हुन्छन्। त्यस्ता कलाकारहरू भोकै नाङ्गै मर्नुपर्ने स्थिति हाम्रो जस्तो देशमा छ। यस्तो प्रवृत्ति कहिले पनि नहोस्, कलाकारहरूमाथि सरकारले पनि ध्यान पुर्याओस्, यही छ हाम्रो पनि कामना। र उहाँले कुरा उठाइसक्नुभयो, गरिसक्नु पनि भयो र हामी
होइन एउटा कलाकार बिराम हुँदाखेरि उसले एक रुपियाँको सिटामोल खानु पाउँदैन होइन। एउटा नेताको स्वास्नी चाहिँ नि बिराम हुँदाखेरि उहाँ अमेरिका, जापान, जर्मन हो कि नि, त्यो पैसा कसको हो, त्यो सम्पत्ति कसको? नेताले त त्यत्रो सम्पत्ति बोकेर आउँदैन त काठमाडौँमा। काठमाडौँमा महल त हुँदैन नेताको। पहिला पहिला त्यो चप्पल लाएर आउने नेताहरू अहिले महलमा बसेर अनि कलाकारहरूको रेस्पेक्ट नगर्ने, कलाकारहरूलाई आदर सम्मान नगर्ने होइन। एउटा सिटामोल खान नपाएर मरिरहेछन् कलाकारहरू होइन त्यसमा।
पक्कै पनि हामीले कुरा उठायौँ। र मुस्कान दाई, तपाईँको एक्टिङबाटै नै जुन तपाईँ भन्न खोज्नु भएको कुरा प्रहार गर्नुहोस् न है।
वास्तवमा म पनि हास्य कलाकार, सबैलाई हँसाएर, पीडा ममा नि छ, पीडा तपाईँमा नि होला।
हजुर
अनि इलाज हाँसेर हुन्छ, एक्सर्साइज गरेर हुन्छ। आजभोलि नेपालीलाई 40 वर्ष लागेपछि सुगर प्रेसर देखिन्छ, त्यो खानपिनको ख्याल नगरेर टेन्सनले पनि हुन्छ होइन।
हजुर
किनभने काठमाडौँ यस्तो ठाउँ हो जहाँ एउटा मान्छे छिरेपछि घर एउटा हुनै पऱ्यो कि होइन, जसरी पनि कि। अनि दुःख गर्नेको त घर त बन्ला नबन्ला। अनि मैले धेरै पछि आएर मैले मेरी बादशाही खेलेँ कि। मेरी बादशाही सिरियलमा चाहिँ मलाई एउटा श्रीमती चाहिँ 4-5 वटा ल्याएको, पहिला गएको होइन, सोझो भएको।
हजुर
अनि श्रीमती चाहिँ अब त्यो, अनि मेरो दाइले चाहिँ मेरो भाइलाई एउटा बिहे गरिदिनु पऱ्यो, सुयो अलि सुस्त भयो भनेर अर्को गाउँमा लगेर मलाई केटी मिलाउनलाई 1 लाख रुपियाँ खोज्नेलाई 1 लाख दिन्छु भनेर अनि मलाई त्यहाँ लाँदाखेरि त्यो अभिनय मलाई यहाँ मनमा बस्यो कि। अनि मलाई त्यो पनि अर्काको श्रीमती रहेछ बुढो हराएको, लगेर त्यहाँनिर देखाएपछि मलाई साह्रै मन पऱ्यो कि। अनि उसलाई हेरेपछि म एकदम फिदा के, हेरेँ हेरेँ म के। अनि मलाई चाहिँ अब के भनेर सम्बोधन गर्ने त, I love I love भने त I love you भन्नु, I love you भनेर बुढो चाहिँ आयो त्यो बेला आएर पुरा गोद्नु गोद्यो कि मलाई। त्यो पल त्यो यात्रा अभिनयको यात्रामा छ। आजभोलि मैले दुईवटा सर्ट मुभी खेलिरहेको छु, राम्रो रोलमा म भिजिरहेको छु। अनि दुईवटा टेलिफिल्म ठुलो फिल्मको पनि कुरा भइरहेछ।
हजुर
रमाइलो यात्रामा छु, रमाइलो जिन्दगी जान्छ, किनभने म त्यति सम्पत्ति भएको मान्छे नै होइन। छोराछोरी बेलैमा हुर्किए, आफ्नो तरिकाले कमाउने छन्। बुढीलाई नि काम दिएको छु, बुढी पनि ब्युटिसियन, मुस्कान ब्युटी पार्लर नाम मेरै नामबाट छ यो।
हजुर
अनि बुढी यहाँबाट गर्छिन्, थोरै बहुत घर भाडा पनि आउँछ। अनि म पनि सके कमाउँछु, नसके नि केही छैन। जो जिन्दगी ह्याप्पी छ, शुभकामना छ सबै कलाकारको जीवनमा खुसी छाओस्, खुसी हुनु, सपना देख्न पाइन्छ, सबैको सपना पुरा नहोला, तर कहिले पनि मन दुखाएर नहिँड्नु होला, आफूसँग भएको कलालाई नगिराउनु होला।
हजुर
अनि यो पल शुभकामना, किनभने आजभोलि धेरै टेलिभिजनहरू खोलिरहेछन्, अब काहीँ न काहीँ केही त केही नै होला नि, दुःखपछि सुख हुन्छ कि, त्यो पल होस्।
हजुर।
शुभकामना।
अन्तिममा चाहिँ एउटा गीतबाटै हामी बिदा गर्ने हो कि कसो होला यसो?
ल एउटा गाना चाहिँ फेरि यो काठमाडौँ भ्यालीमा ललितपुर जिल्लामा जन्मिएको मान्छे म, अनि फुलचोकी माता मन्दिर त्यहाँ छिन्, फुलचोकी मन्दिर, फुलचोकी डाँडो थाहा छ तपाईँहरूलाई?
हजुर, फुलचोकी डाँडा। हजुर, थाहा छ।
त्यहाँ जानुभएको छ नि? ए सोधिहेर फुलचोकी माईलाई, जालमा पार्छु तर्केर जानीलाई, साह्रै राम्री रहेछौ नि नानी, जति हेऱ्यो झन् साह्रो मन खानी। सोधिहेर फुलचोकी माईलाई, जालमा पार्छु तर्केर जानीलाई, साह्रै राम्री रहेछौ नि नानी, जति हेऱ्यो झन् साह्रो मन खाने। सोधिहेर फुलचोकी माईलाई, जालमा पार्छु तर्केर जानीलाई, जालमा पार्छु तर्केर जानीलाई। अब अहिले नाच्न मिल्ने मेरो भए बुढी छम छम नाच्थे। यो पलमा आज मेरो भाइ मेरो घरमा दिलीपको प्रवेश भएको छ, दिलीप एकदम। अनि अर्को मेरो भाइ मेरी बासेको व्यवस्थापक पनि, कलाकार पनि, अनि यति राम्रो एङ्करिङ गर्ने मेरो भाइ राजा मेरो घरमा प्रवेश भयो। आजै मैले चलचित्र कलाकार सङ्घमा चुनाव जितेर शपथ मलाई यात्रा गराउने गोविन्द दुलाल पनि मेरो साथमा यो पलमा सबै मेरो घरमा आउनुभयो। सबैले जो जसले यो च्यानल हेर्नुहुन्छ, धेरै कुरा बोले होइन, झुटो कुरा बोले होइन, सही कुरा बोलेको छु। तपाईँहरूको साथ माया रहोस्। म तपाईँकै छोरो, तपाईँकै भाइ, तपाईँकै देवर। त्यही भएर पल नमस्ते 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 गर न, के अनुहार पऱ्यो?
नमस्ते।
नमस्ते, हामी सँगै नमस्ते। हस्।
भुक्नेहरू सधैँ भुकेर बसेका छन्, भुक्नेहरू सधैँ भुकेर बसेका छन्, सच्चा इमान्दार यहाँ लुकेर बसेका छन्। भुक्नेहरू सधैँ भुकेर बसेका छन्, सच्चा इमान्दार यहाँ लुकेर बसेका छन्। यहाँ देश लुट्नेहरूको देश मात्रै हो यो, यहाँ देश लुट्नेहरूको देश मात्रै हो यो, यहाँ देश लुट्नेहरूको देश मात्रै हो यो। कलाकार साधु सन्तहरू दुखेर बसेका छन्, यहाँ भुक्नेहरू त्यसै भुकेर बसेका छन्। आदरणीय दर्शकवृन्द, आजको बसाइ एकदमै रमाइलो भयो र सन्देशमूलक कुराकानी पनि गर्न पायौँ हामीले मुस्कान दाईको परिवारसँग। र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र आजको भिडियो राम्रो लाग्छ भने सेयर अनिवार्य रूपमा गर्नुहोला र सब्सक्राइब चाहिँ नबिर्सनुहोला है त। धन्यवाद।